गर्नलाई एउटा खालको चाहिँ तयारी गर्न म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अब यो जिल्ला कमिटी सक्रिय र निष्क्रिय भन्ने विषय चाहिँ अलिक फरक हुँदो रहेछ। हेर्नुहोस्, तपाईँको जिल्ला कमिटी चाहिँ तपाईँको 23-24 जनाको छौँ हामी, तर समाज धेरै व्यक्तिहरू मिलेर बन्ने समाज हुँदो रहेछ। समाजलाई के अरे तपाईँको अगुवाई गर्ने, नेतृत्व गर्ने मुठीभरको मान्छेहरू हुन्छ भन्ने भुल्नु हुँदो रहेछ। सबै मान्छे सबै ठाउँ गएर चाहिँ कुनै पनि कार्यक्रम गर्न सफल गर्न सकिँदैन भन्ने लागेको भएर हाम्रा हरेक कार्यक्रममा विशेषतः ऐ चाहिँ पूर्ववक्ता अथवा निवर्तमान अध्यक्षज्यूले पोइन्ट आउट गर्न खोजेको भन्ने मलाई लाग्यो, त्यसलाई अलिअलि प्रस्ताउनुपर्छ जस्तो लाग्यो। हिजो लगभग उपस्थिति लगभग यही नै हो, जिल्ला कमिटी, वडा कमिटी, अब चाहिँ प्रदेश कमिटी पछि बन्यो, यो सबै उपस्थिति यही नै हो। तर उपाध्यक्ष र सचिवज्यूले चाहिँ सम्पर्क भएको हो, सचिवज्यूले सम्पर्कमा आउनै खोज्नु भएन, फोनै उठाउनु भएन, लगालग फोन हाने, उपाध्यक्षजीले म आउँछु भनेर भन्नुभएको हो। र अहिले पनि जिल्ला कमिटीका मान्छे 10 जना यहाँ उपस्थिति हुनुहुन्छ, पदाधिकारी सहित सदस्य सहित। 23 जनाकोमा 13 जना उपस्थिति हुनु भएन, उहाँको आफ्नो व्यक्तिगत कारण आदि आदि होला, कतिपयसँग सम्पर्क भयो कतिपयसँग भएन, ग्रुपमा न्युज हाल्या हो। सबै उपस्थिति गरेर सबै कार्यक्रम गर्न सकिँदैन, कुन कार्यक्रम कसले लिड गर्ने भन्ने विषयवस्तु नि रहन्छ। हामीसँग विभिन्न विभागहरू छन्, त्यो विभाग अनुसार विभिन्न जिम्मेवारी अनुसार तपसिलका व्यक्तिहरूले फेरि पनि यो हाम्रो 2 वर्ष कार्यकाल भव्य र सभ्य रूपले सम्पन्न गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र म विश्वास पनि गर्छु। र उहाँहरू सबै यो चाहिँ 23 जनाको सदस्य छौँ र थप गरेर लगभग हामी 29 जनाको पुग्छौँ होला भन्ने मलाई आशा लागेको छ। विभिन्न पालिकामा छुटेका मिजारलाई एउटा ठाउँमा पुर्याउन सक्ने हैसियत भएका मिजारहरू हुनुहुन्छ, उहाँलाई चाहिँ भेलाबाट चाहिँ पालिकाहरूको भेलाबाट चाहिँ जिल्ला कमिटीको सदस्य बनाएर ल्याएर थप गरेर 29 जना बराबरको कमिटी बनाएर हामी लगभग पुरा अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यो अनुसार, त्यो योजना अनुसार, त्यो उद्देश्य अनुसार हाम्रो मिजारहरूको अधिकारहरू प्राप्ति गर्नलाई हामी सङ्गठित भएर गोलबन्द भएर अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। त्यस अनुसार हामी अगाडि बढ्छौँ। र लामो समयदेखि त मिजारहरूमा एउटा चाहिँ खालको उभार चाहिँ लगभग हाम्रो उमेश सरको नेतृत्वबाट हाम्रो नेतृत्वमा आइपुग्दाखेरि मिजारहरू जागेर अब त जुरुक्क उठेर अगाडि बढ्नुपर्छ भन्ने एउटा उभार पैदा भएको थियो। बिचमा चाहिँ लगभग चाहिँ यो निष्क्रिय बनाउने सक्रिय कसलाई बनाउने भन्ने एउटा खालको चाहिँ गेम खेलिएको परिवेश चाहिँ हो। अब खुलेरै कुरा गर्नुपर्छ, त्यो परिवेशलाई कसरी हुन्छ टारेर रोकेर झुकेर गर्ने परिस्थिति गऱ्यो। आजको मितिसम्म सम्भवतः हामीले 102 जनाको चाहिँ कुर्सी हाल्यौँ र 80-90 जनाको पेरिफेरी हाम्रो चाहिँ उपस्थिति छ। यो उपस्थितिले मिजार समाजलाई फेरि पनि नयाँ मोडमा लगेर अगाडि नयाँ मोडसँग अगाडि बढाएर नयाँ प्राप्तिको लागि नयाँ अधिकारहरू सुनिश्चित गर्नको लागि एउटा खालको माहौल क्रिएट गर्छ भन्ने विश्वास लागेको छ। त्यो चाहिँ विश्वासलाई टुट्न नदिनको लागि, त्यो विश्वासलाई सधैँ जगेरा गर्नको लागि मिजार समाज नेपाल कास्कीको अध्यक्ष म रमेश सिके तपाईँहरू माझ सदैव रहने म प्रण पनि गर्न चाहन्छु। लगभग म अन्तिम अन्तिममा आएँ र यो 8-10वटा बुँदाहरू चाहिँ पूर्व वक्ताले लेखेको चाहिँ त्यो टिप्नै पर्ने भएको र कतिपय कुराहरू प्रस्ताउनु पर्ने भएको भएर मैले टिपेर राखेको थिएँ। अब दुई तिनवटा बुँदाहरू मात्रै बाँकी छ, त्यसलाई चाहिँ म प्रस्ताउन चाहन्छु। विशेष गरी हामी मिजार समाज चाहिँ हामी क्लस्टर वाइज गरेका छौँ। कोही अब पूर्व वक्ताले भन्नुभयो दमाईको, कामीको, सार्कीको विभिन्न खालको चाहिँ एउटा चाहिँ यो क्लस्टर वाइज समाजहरू छ। त्यो समाज सबै समाजलाई हामी सङ्ख्यामा थोरै भए पनि बौद्धिक रूपमा हामी अरूभन्दा सबल भएर सबै समाजलाई नेतृत्व गर्न सक्ने समाज कास्की जिल्लाले चाहिँ त्यो बनाउँछ भन्ने उद्देश्यका साथ अगाडि बढेको छौँ। प्रदेश र केन्द्रीय कमिटीले विशेष रूपमा सहयोग गरिदिन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामीले लगभग अरू जिल्लाहरू 77 जिल्लाभन्दा मिजार समाज कास्की जिल्लामा विशेष चाहिँ रहने, विशेष बनाउने हेतुका साथ हामी 72वटा चाहिँ कमिटीहरू चाहिँ गठन गर्ने, 72वटा वडा कमिटी गठन गर्दा 4वटा पालिका र एउटा महानगर गर्दा मेरो जिम्मामा अथवा मेरो अधिकारमा मैले बनाउनु पर्ने अध्यक्ष 77वटा अध्यक्ष बनाउनु पर्दो रहेछ। त्यो मध्येमा मैले 29वटा, 30वटा, 31वटा अध्यक्ष बनाइसकेको चाहिँ परिवेश छ। यो मेरो डाटा पनि रह्यो। मैले 31वटा वडा के अरे अध्यक्षहरू निर्माण गरिसकेको छु, पालिका र चाहिँ वडा गरेर, महानगरपालिका वडा गरेर 31वटा वडा चाहिँ अध्यक्षहरू, 31वटा वडा सरी 31वटा अध्यक्ष बनाइसकेका छु। बाँकी रहेको अध्यक्षहरू बनाउन चाहिँ बाँकी छ। लगभग 46वटा अध्यक्षहरू मैले निर्माण गर्न बाँकी छ। भावी दिनमा सबैले चाहिँ हिजोको भन्दा चाहिँ राम्रो गरेर सहयोग गरिदिनु भयो भने बाँकी रहेका 46वटा अध्यक्ष पनि हामी यथाशीघ्र मेरो कार्यकालमै सम्पन्न गर्नेछौँ र त्यो मेरो प्रतिबद्धता पनि रहने हो। त्यसको लागि आवश्यक पऱ्यो भने सबैलाई लिएर, नत्र भने कसैलाई छुटाएर भए पनि त्यो बाँकी रहेको कार्यभार पुरा गर्न चाहिँ हाम्रो एउटा टिमले तयारी गरिसकेको छ। त्यो म चाहिँ सबैलाई जानकारी पनि गराउन चाहन्छु। र हामी चाहिँ अरू जातिहरूसँग लड्नुभन्दा पहिला हाम्रै चाहिँ समाजभित्र लडेर तिनीहरूलाई जितेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको हुनाले लगभग यो आजको कार्यक्रमले एउटा खालको मूर्त रूप लिएर दिनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। आवश्यक पऱ्यो भने बाहिरी चाहिँ समुदायका साथ मात्रै नभएर भित्री समुदायमा मिजार समाजभित्र रहेका नराम्रा चिजहरूसँग लडेर तिनीहरूलाई परास्त गरेर फेरि पनि मिजारहरूलाई एकबद्ध गोलबद्ध बनाएर अगाडि बढाउने अठोटका साथ आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिहरू लगायत सम्पूर्ण असल मनका मिजारहरूलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाहिँ आगामी 81 सालले हजुरहरू सबैको आर्थिक, नैतिक, भौतिक रूपमा सबल होस्, स्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुभयो सबै असल मनका मिजारहरूलाई हृदयदेखि धन्यवाद प्रकट गर्दै, जिल्ला कमिटीको तर्फबाट धन्यवाद प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।